दर्शकबिन, असोज 21मा 13 वर्षीय अंशु गौतमको हत्या गरी फरार भएका उनकै छिमेकी यति बेला पक्राउ परेको छ र उनको बयानले यति बेला प्रहरी नै चकित परेको छ। अंशु गौतम लेटाङ 2 फडानीकी 13 वर्षीय हुन्। उनको शव भने 18 दिनपछि चिसाङको जंगल बीचमा दुई टुक्रा पारिएको अवस्थामा फेला परेको थियो। अंशु गौतम हत्या प्रकरणका मुख्य आरोपी पदम अधिकारी उनकै छिमेकी रहेका छन् र यति बेला प्रहरीले उनलाई सार्वजनिक गरिरहेको छ।
हो, 60 वर्षको मानिस हो। उहाँ चाहिँ अहिले उहाँ चाहिँ 59 वर्षको, उहाँ चाहिँ मृतकको छिमेकी पनि, नजिकैको छिमेकी पनि हुनुहुन्थ्यो र उहाँलाई हामीले पक्राउ गरेका छौँ। र भर्खरै यहाँलाई भने मैले 7 दिनको म्याद थप पनि सम्मानित जिल्ला अदालत मोरङबाट हामीलाई 7 दिनको म्याद थप भएको छ र उहाँ अब आजबाट न्यायिक हिरासतमा बस्नुहुन्छ र हामी विस्तृत अनुसन्धानहरू अगाडि बढाउँछौँ। र अहिले चाहिँ उहाँलाई हामीले ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुरमा त्यो विषयमा चाहिँ म्याद थप हुनुभएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दाहिने खुट्टाको चप्पल, दायाँ र बायाँ खुट्टाको चप्पलहरू छुट्टा छुट्टै अवस्थामा थियो घटनास्थलको। यहाँहरूलाई मैले घटनास्थलको एउटा छोटो भिडियो पनि देखाइदिउँ, यहाँहरू हेर्नुहुन्छ घटनास्थल कस्तो थियो भन्ने कुरा यहाँहरूलाई क्लियर पिक्चर हुन्छ।
असोज पहिलो साता हत्या भएकी मोरङ लेटाङ नगरपालिका 2 फडानीकी 13 वर्षीय अंशु गौतमका हत्याका आरोपमा पक्राउ परेका पदम अधिकारीले आफूले नै हत्या गरेको स्वीकार गरेका छन्। अधिकारी अंशुका छिमेकी भएको प्रहरीले जानकारी गराएको छ। असोज 21 गते घरबाट हराएकी अंशुको शव 18 दिनपछि लेटाङ र बेलबारीको सिमानामा पर्ने बेलबारी चिसाङ साझेदारी सामुदायिक वनभित्र कुहिएको अवस्थामा फेला परेको थियो। स्थानीयले घाँस काट्न जाँदा शव देखेर प्रहरीलाई खबर गरेका थिए। अंशुको शव टाउको र शरीर छुटिएको अवस्थामा भेटिएको थियो। अंशुको बलात्कारपछि धारिलो हतियार प्रयोग गरी हत्या गरेको त्यसबेला प्रहरीले जनाएको थियो। घटनास्थलमा अंशुले लगाएका ट्राउजर हाफपाइन्ट र फुकालिएको अवस्थामा भेटिएको थियो। अंशु लक्ष्मी माध्यमिक विद्यालयकी कक्षा 5मा अध्ययनरत थिइन्। अंशुको शव पोस्टमार्टमका लागि बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको थियो। पोस्टमार्टम रिपोर्टमा उनको हत्या भएको खुलेको थियो। सोही रिपोर्टको आधारमा प्रहरीले अपराधीको खोजी गरिएको थियो। अधिकारी उनकै घरबाट पक्राउ परेका हुन्। उनी भारत आसामको तिनसुकिया स्थित कोइला खादमा यतिका दिनसम्म लुकेर बसेका थिए। हिजो घर फर्किएको अधिकारी सूचना प्रहरीले पाएपछि गए राति पक्राउ गरेको अंशुका परिवारलाई जानकारी गर्दै गौतम समाज झापाका अध्यक्ष निरितमण गौतमले बताउनुभयो। घटना लगत्तै अधिकारी बेपत्ता भएका थिए। आसाम पुगेका अधिकारीलाई उनको परिवार र छिमेकीले फोन गरेर घर आउन भनेका थिए। अंशुले त्यसबेला रुँदै बलात्कारको घटना सार्वजनिक गरिदिने बताएपछि घरबाट धारिलो हतियार ल्याएर आफूले हत्या गरेको र जंगलमा लगेर शव फालेको अधिकारी प्रारम्भिक बयानमा बताएका छन्। हत्यामा प्रयोग भएका हँसिया, खुकुरीको भिड घटनास्थल नजिकै जलाएको र हतियार घरभित्र लगेर लुकाएको बताएका छन्। दर्शकबिन, असोज 21मा 13 वर्षीय अंशु गौतमको हत्या गरी फरार भएका उनकै छिमेकी यति बेला पक्राउ परेको छ र उनको बयानले यति बेला प्रहरी नै चकित परेको छ। अंशु गौतम लेटाङ 2 फडानीकी 13 वर्षीय हुन्। उनको शव भने 18 दिनपछि चिसाङको जंगल बीचमा दुई टुक्रा पारिएको अवस्थामा फेला परेको थियो। अंशु गौतम हत्या प्रकरणका मुख्य आरोपी पदम अधिकारी उनकै छिमेकी रहेका छन् र यति बेला प्रहरीले उनलाई सार्वजनिक गरिरहेको छ।
हो, 60 वर्षको मानिस हो। उहाँ चाहिँ अहिले उहाँ चाहिँ 59 वर्षको, उहाँ चाहिँ मृतकको छिमेकी पनि, नजिकैको छिमेकी पनि हुनुहुन्थ्यो र उहाँलाई हामीले पक्राउ गरेका छौँ। र भर्खरै यहाँलाई भने मैले 7 दिनको म्याद थप पनि सम्मानित जिल्ला अदालत मोरङबाट हामीलाई 7 दिनको म्याद थप भएको छ र उहाँ अब आजबाट न्यायिक हिरासतमा बस्नुहुन्छ र हामी विस्तृत अनुसन्धानहरू अगाडि बढाउँछौँ। र अहिले चाहिँ उहाँलाई हामीले ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुरमा त्यो विषयमा चाहिँ म्याद थप हुनुभएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दाहिने खुट्टाको चप्पल, दायाँ र बायाँ खुट्टाको चप्पलहरू छुट्टा छुट्टै अवस्थामा थियो घटनास्थलको। यहाँहरूलाई मैले घटनास्थलको एउटा छोटो भिडियो पनि देखाइदिउँ, यहाँहरू हेर्नुहुन्छ घटनास्थल कस्तो थियो भन्ने कुरा यहाँहरूलाई क्लियर पिक्चर हुन्छ। हो, 60 वर्षको मानिस हो। उहाँ चाहिँ अहिले उहाँ चाहिँ 59 वर्षको र उहाँ चाहिँ मृतकको छिमेकी पनि, नजिकैको छिमेकी पनि हुनुहुन्थ्यो र उहाँलाई हामीले पक्राउ गरेका छौँ र भर्खरै यहाँलाई भने मैले 7 दिनको म्याद थप पनि सम्मानित जिल्ला अदालत मोरङबाट हामीलाई 7 दिनको म्याद थप भएको छ र उहाँ अब आजबाट न्यायिक हिरासतमा बस्नुहुन्छ र हामी विस्तृत अनुसन्धानहरू अगाडि बढाउँछौँ। र अहिले चाहिँ उहाँलाई हामीले ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुरमा त्यो विषयमा चाहिँ म्याद थप हुनुभएको छ।
के के भन्नुभयो सर? के के केस?
ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर दुईटा कसुर हो। 60 वर्षको मानिस हो उहाँ चाहिँ, अहिले उहाँ चाहिँ 59 वर्षको र उहाँ चाहिँ मृतकको छिमेकी पनि, नजिकैको छिमेकी पनि हुनुहुन्थ्यो र उहाँलाई हामीले पक्राउ गरेका छौँ र भर्खरै यहाँलाई भने मैले 7 दिनको म्याद थप पनि सम्मानित जिल्ला अदालत मोरङबाट हामीलाई 7 दिनको म्याद थप भएको छ र उहाँ अब आजबाट न्यायिक हिरासतमा बस्नुहुन्छ र हामी विस्तृत अनुसन्धानहरू अगाडि बढाउँछौँ। र अहिले चाहिँ उहाँलाई हामीले ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुरमा त्यो विषयमा चाहिँ म्याद थप हुनुभएको छ।
के के भन्नुभयो सर? के के केस?
ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर दुईटा कसुर।